हेलो एभ्रिवान, नमस्ते। मेरो नाम सिम्रन चौधरी हो। म गोर्खा आइडल स्कुल कक्षा 10 मा पढ्छु। आज मिति 2082 साल कार्तिक 8 गतेको दिन हामी इलामको कन्याम भन्ने ठाउँ घुम्न र साथैसाथ पाथिभरा मन्दिर दर्शनका लागि जाँदैछौँ। हामी सबैजना बिहान 5 बजे तयार भएर निस्क्यौँ। करिब 4 घन्टाको बाटो यात्रापछि हामी पाथिभरा मन्दिर जाने बाटोसम्म पुग्यौँ। यो मन्दिर जाने दोस्रो बाटो रहेको छ। पहिलो बाटोमा 1008वटा सिँढी भएकाले त्यो बाटो चढ्न गाह्रो हुनाले हामी यो बाटो आएका हौँ। यो बाटोबाट जाँदा हामीलाई करिब 0.75 घन्टाको समय लाग्ने थियो। आज शनिबार भएकाले धेरै मानिसहरू आफ्नो परिवारका साथमा मन्दिर आएका थिए। एकछिनपछि हामी माथिसम्म पुग्यौँ, जहाँ बजार रहेको थियो। त्यहाँ पूजाका सामान र मालाहरू पाइन्थे। हामी पनि पूजाको लागि भनेर पूजाको सामानहरू किन्न थाल्यौँ। पूजाको सामान किनिवरी हामी जुत्ता फुकालेर मन्दिरतर्फ लाग्यौँ। यो मन्दिर इलामको एकदम प्रसिद्ध मन्दिर हो, जहाँ मानिसहरू आफ्नो मनको शान्ति र मनोकामना प्राप्त गर्नको लागि आउने गर्छन्। आज पनि धेरै मानिसहरू पूजाको लागि आएका रहेछन्। मलाई पूजा गर्दाखेरि भिडियो सुट गर्नु नमिल्नुको कारण मैले पूजा गर्दाखेरिको भिडियो राखेको छैन, तर मैले पूजा सकेर खिचेका फोटोहरू हालिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकछिनपछि हामी तलतिर आयौँ। त्यहाँबाट फेरि हामी कन्यामतिर लाग्यौँ। त्यहाँदेखि कन्याम धेरै टाढा नभएकाले एकैछिनमा पुगिन्थ्यो। हेर्न सक्नुहुन्छ, अहिले हामी पुगिसकेको छौँ। यो भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। एकछिनपछि हामी तल बजारतिर आयौँ। त्यहाँ हामीले नास्ता गऱ्यौँ। नास्ता सास्ता गरिसकेपछि मम्मी दिदीहरूले प्लान बनाउनु भयो कि त्यहाँहरूले त्यहाँको ड्रेस लाउनुहुन्छ र फोटोसुट गर्नुहुन्छ। ड्रेस लाएर मम्मी दिदीहरूले फोटोसुट गर्न थाल्नुभयो, भिडियो बनाउन थाल्नुभयो। अनि ड्रेस नलाएको ग्रुप हामीहरूको ग्रुप छुट्टै डाँडातिर जाने प्लान बनायौँ। अनि एकछिनमा अर्को डाँडामा आयौँ। यता हेर्न सक्नुहुन्छ लभ डाँडा, यतातिर सानो गाउँ पनि रहेको छ। अनि यहाँ मानिसहरूले पिकनिक खाँदैछन् उता तलतिर। यहाँ दिदी भाइहरू माइजूहरूले फोटो खिच्दै हुनुहुन्छ। यहाँ स्कुल पनि रहेको छ सानो। उता चाहिँ चिया फ्याक्ट्री रहेको छ। हेर्न सक्नुहुन्छ, यतातिर खासै मानिसहरू छैनन्। हामी अर्को डाँडातिर आयौँ। त्यसपछि यतातिर धेरै भिडभाड थिएन। यता हेर्न सक्नुहुन्छ, उता कस्तो राम्रो भ्यू आइरहेको छ। उता फोटो खिच्न जाँदैछौँ। यता भिड छैन धेरै, त्यही भएर। अनि गएर हामी फोटो सुट गऱ्यौँ, हेर्न सक्नुहुन्छ। यसै गरी हाम्रो भिडियो समाप्त भयो। Thank you.